दैनिक 3000 मान्छे तपाईँको रोजगारका लागि भारत विदेश नगएर नेपालमै रोजगार पाएको भए, प्रति नेपाली चाहिँ 58,317 रुपियाँ ऋण नलागेको भए चाहिँ तपाईँको मान्छेले आलोचना गर्नुपर्ने काम थिएन। यो कुरो आउँदा जसरी अघि मैले ल्यान्डो दर्जेको कुरो भने नि, देश विलयको अहिले पद चाहिँ पात्रको रूपमा अरू काहीँ देश विलय गर्न आँटे भने पनि यो लेन्डु दोर्जे रहेछ भनौँ। बिचरा हामीले नेपालीले देखेका छैन, कस्तो अनुहार छ त्यो पनि थाहा छैन, तर तमाम नेपालीले जसरी लेन्डु दोर्जेलाई धिक्कार छन्, सराप छन्, त्यस्तै सराप्ने पात्रको काम नगर्नुहोस् है। यसले सबक चाहिँ नेपाली राजनीतिज्ञलाई राम्रो दियो। सत्कर्म गर्नुहोस्, होइन गर्नुहुन्न भने मरेपछि पनि तपाईँले यसको गालीबाट बच्न पाउनुहुन्न है। जम्मै जडिया जति जम्मै शहीद के गरे त्यो शहीदबाट यत्रा मान्छे मरेर आएको चिज तपाईँ उत्पादन के बनाउनु भयो त? मिल चाहिँ जम्मै तपाईँ चामल चाहिँ कुट्नुहुन्छ, कनिकै कनिका छ, मिल चाहिँ राम्रो भन्न सक्नुहुन्छ त तपाईँ? कनिका बनाउने मिललाई त जम्मैले गाली गर्छ, भात खाँदा पनि गाली गर्छ, कस्तो मिल परेछ कनिकै कनिका बनाइदियो भन्छ। गाली त त्यही यो मिलैको हो। त्यसैले हो हाम्रा देशमा चाहिँ तपाईँको यही यो संविधान अपराधीले अपराध गर्नलाई बनाएको दस्तावेज। अपराध रोक्यो इलेक्सनलाई, माधव नेपाल र बाबुरामलाई अपराध लागेन, अनि आर्जुलाई अपराध लागेन भुटानीमा, प्रचण्डलाई बाबुरामले भन्यो भने क्यान्टोनमेन्टमा 34 अरबमा भटिराको लागेन, कसैलाई पनि लागेन।
ल त्यस मराएर वर्ष मान्न लागेन।
अब नेकपा यो माओवादी छ, यसको त म त यिनीहरूलाई सल्लाह के दिन्छु भने तपाईँहरूको राम्रो विश्वभरका सुन तस्करले तपाईँहरूलाई सहयोग गर्छन्, तपाईँको पार्टीको नाम सुन पार्टी बनाउनुहोस्, सबभन्दा राम्रो हुन्छ। संसारभरका सुन तस्कर आएर हरेकका छोरा नाति छोरी स्वास्नी नेपाली केटी पनि बिहे गर्दैछ, तपाईँकै जिल्लाको बिहे गरे आएर एउटा सुन पार्टी त फर्स्ट क्लास रहेछ। बाउ पनि चाहिँ तपाईँको सुनकाण्डमा, छोरो पनि सुनकाण्डमा, स्वास्नी पनि सुनकाण्डमा भरि छ त सुनै सुन्छ, थाहा छैन।
रोल्पा त सुनै सुनले भरिसक्यो, तर कहाँ छ थाहा छैन।
ऊ त त्यही होला नि त, तपाईँको चेली गएकी रहेछ, नागरिकता पनि पाइँदो रहेछ 2 लाखमा अड्डै नगइकन पनि। कस्तो राम्रो व्यवस्था रहेछ लोकतन्त्र गणतन्त्र।
हाम्रो रोल्पाकोलाई त गजबै भयो सुन सुन।
त्यसै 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 मान्छेमा 17,000 मर्या हो नि त, विदेशको 2 लाख नाग्ने बित्तिकै पैसा दिने बित्तिकै नागरिकता पाउने। अनि त्यसै सुभाष नेमाङलाई जुलुस आएका हुन् त त्यत्रा मान्छेले, देशभरिका मान्छे, यस्तो राम्रो संविधान बनाइदिनु भएको छ।
तर तपाईँले जति व्यङ्ग्य गरे पनि यो यिनीहरूले ल्याएको परिवर्तनले सङ्घीयता ल्यायो, धर्मनिरपेक्षता ल्यायो, गणतन्त्र ल्यायो, समावेशिता ल्यायो। आज महिलाको अधिकार 33% पुग्यो, दलितको अधिकार भयो, जनजाति भनिरहेछन् त तपाईँले किन देख्नुहुन्न?
भयो के भयो, भयो के भयो के त भयो, संसदमा आए जम्मै मैले हाल्दा छु।
संसदमा आज समानुपातिक प्रतिनिधित्व, तर तपाईँले मुद्दा चाहिँ हाल्नु भएको छ फेरि।
अनि ऊ त 2000 कि 3000 मान्छे विदेशमा रोजगार जानलाई ती महिलाले रोके। अनि धर्मनिरपेक्षमा रोकियो, रोजगार पाउनुभयो। अनि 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 व्यापार घाटा यी विदेशीका अहिले तानातान छ नि, के पाउनुभयो? अहिले स्कुल कलेजमा विद्यार्थी छैनन्, देशमा वृद्धाश्रम भयो, यसैको उपलब्धि हो।
यो गणतन्त्रले भयो।
केले भयो त? योभन्दा अगाडि थियो त यस्तो, यहीँ थियो रोजगार, यहीँ थिए उद्योग, यहीँ थिए कारखाना थिए, चामल धान चामल हामी निर्यात गर्थ्यौँ, अहिले धान चामल आयात गर्नुपर्छ।
तर त्यति बेला खान्थेनन् नि त मान्छे, थिएनन् रे खाने मान्छे, खेतबारी
मान्छे चाहिँ अनि जम्मै नागरिकता दिएर मान्छे थपेपछि त खाद्यान्न पनि ल्याउनु पऱ्यो नि, नागरिकता पनि उतैका, खाद्यान्न अझ नपुगेर तिब्बतका पनि आउनु थालेछन् नागरिकता। 2 लाख भाउ रहेछ, सजिलो रहेछ व्यवस्था, एउटा मान्छे सरुवा गर्थ्यो 2 लाख लियो।
एउटा
यसको निचोड के हो भने यो सिस्टमले काम गरेन। सुभाष नेमाङजीलाई गाली गरेको पनि उनलाई व्यक्तिगत गाली भने होइन, उनले ल्याएको चिज राम्रो भएन। तपाईँले कलम कसैले ल्याएर उपहार दियो, त्यो कलमले सर्र लेखेन, नलेखेपछि तपाईँ के गर्नुहुन्छ? त्यो कलम दिनेलाई गाली गर्नुहुन्छ, कस्तो कलम ल्याइदियो यसले, लेख्दा पनि लेख्दैन, फ्याँकिदिनुहुन्छ। अब फ्याँक्ने सङ्केत नेपाली जनताले
होइन, समस्या के हो त यो देशमा? जस्तो नि तपाईँ वकिलहरू समस्या हो कि? वकिलहरूको पनि हामी देख्छौँ नि त, त्यो बाटो हिँड्दा नारा जुलुस गर्ने वकिल पनि त्यही छन्, पार्टीका झोला बोक्ने वकिल पनि त्यही छन्। तपाईँ वकिलहरू समस्या हो कि नेताको समस्या हो कि जनताको समस्या हो कि म जस्तो सञ्चारकर्मीको समस्या हो कि बुद्धिजीवी डाक्टर प्राज्ञहरूको समस्या हो कि किन यस्तो हो?
जम्मैको समस्या हो। यो जम्मैको समस्या के हो भने जम्मैले देश र देशका नेपाल र नेपालीप्रति कोही पनि जिम्मेवार भएन। सब जनतालाई ठगी खाने छन्, भन्छ एउटा गर्छ एउटा। हेर्नुहोस् त, जम्मै जिम्मेवार छन्। यी गलत यी व्यापारी आए, जम्मै राजनीतिक व्यापार आयो नि, यो राजनीतिबाट त जम्मै प्रचण्डको पनि व्यापारै रहेछ, शेरबहादुरको पनि व्यापारै रहेछ, माधव नेपालको पनि व्यापारै रहेछ, केपी ओलीको पनि व्यापारै रहेछ। जब राजनीतिमा व्यापार आएपछि त्यो त जम्मैतिर सर्छ। यी व्यावसायिक सङ्गठनमा पनि त्यस्तै छ। त्यसैले के हो भने यो जुन जुन बिउ छ नि, बिउ गलत परेपछि त्यसको फल पनि गलत हुन्छ। धतुरो रोपेर गुलाब फुल्दैन। अहिले सुभाषजीलाई गाली गरेको तिमीले धतुरो रोपेछौ है,
तर सुन्नु त, 2004 सालदेखि 2080सम्मको कुरा गरौँ, यो 72को अन्तिम संविधानलाई जोड्ने हो भने 7वटा संविधान बनाएछौँ क्या हामीले। यो मात्रै हो र संविधान भने, यो संविधानलाई मात्रै छिर्के हान्ने, गाली गर्ने, कुन चाहिँ संविधानले काम गर्यो त आजसम्म?
होइन होइन, एकछिनलाई म अरू राम्रै भन्नु होइन
हेर्नु, सबै संविधान बनाउँदै फाल्दै। तपाईँको अमेरिकामा संविधान बनेको कति भयो, भारतमा बनेको कति भयो, बेलायतमा संविधान लिखित छँदै छैन।
हो। अब हो हो
ती देशहरूले एकपटक बनाएको संविधानले आजसम्म काम गर्ने, हामीले 76 वर्षमा 7वटा संविधान बनाउने, किन यस्तो भयो?
हामी विदेशीका भरिया भयौँ। 47 सालको संविधान नेपाली जनताले क्रान्ति गरेर बनाएको संविधान, सर्वसम्मत संविधान 47 सालमा जारी भयो। 51 सालमा त मैले भनिहालेँ 10% आर्थिक वृद्धि दर थियो। हाम्रा मित्र राष्ट्रलाई यो कुरो पचेन, नेपाल अब अगाडि बढ्ने भयो, अब यसलाई समस्या हालिदेऊ भनेर प्रचण्ड कामरेडबाट बाबुराम कामरेड सिर्जना भएका मान्छे हो नि, यी प्रयोग गरेका मान्छे हुन् यो देशको विरुद्धमा। अनि जब यो देशको विरुद्धमा त्यहाँ दुईटा 47 सालको संविधानमा राम्रा थिए, एउटा जलस्रोत डबल लकमा राखिएको थियो, भारतले त्यो महाकाली लान खोज्दा पनि त्यत्रो बमन्डर भयो र 47 सालको संविधान हुन्छ एउटा जलस्रोत भारतलाई गएन। त्यसपछि राम्रो थियो नागरिकता, यस्तो कठोर नीति थियो नागरिकताको, यो देश अनन्तकालसम्म मत हो। त्यही दुईटाका लागि प्रचण्ड र बाबुराम सिर्जना भए। त्यसैका लागि 17,000 मान्छे मरे।
त्यही अबको स्थिति भनेको त नाजुक स्थिति हो र त्यसका इन्डिया त कसस हुनैपर्छ नि। सुन आउने ठाउँबाट ठुलो बिरालो गएको ठाउँमा सानो बिरालो जान्छ भने जस्तो सुन आउने ठाउँमा जे पनि आउँछ नि।
के अब के छ त इन्डियाको उपाय?
इन्डियाको उपाय त यहाँ उसले के त भनेदेखि त नि कुनै उपाय गर्छ नि उसले छिमेकीले। जस्तो म भन्छु कि म मेरो घर यहाँ छिमेकीको घरमा बम कारखाना छ भने त म निदाउँदिनँ नि त।
आफै
मैले त्यहाँ त त्यसको लागि त मैले के उपाय गर्नु पऱ्यो भनेपछि यो त अब के धरातलीय कमजोर भइसक्यो के तपाईँको।
तर आफै इन्डिया हेर्नुहोस् त, मणिपुरमा त्यसरी चाहिँ हिंसामा फसेको छ, हरियाणामा त्यस्तै छ, महाराष्ट्रमा त्यस्तै छ, कुन राज्य कति बेला टुक्रिने हो भन्ने थाहा छैन। मोदीले मणिपुरकै हिंसा नियन्त्रण गर्न सकेका छैनन्, आउँदो चुनाव छ, आफै महादेव उत्तान परे कसले दिने वर भन्नेमा भारत पुगेको छ। अनि त्यो भारतले नेपालमा आएर चाहिँ यी कुरा चाहिँ हस्तक्षेप गर्न
मैले तपाईँलाई कहाँ भनेर नेपालमा आएर के त भने हेर्नुहोस्, अहिले जमानामा आन्तरिक जेसुकै भए पनि बुझ्नु भएन कि होइन, आफ्नो आफ्नो हामी किन हेर्ने अर्काको, मिलाउन नसकेको आफै जान्छ नि।
अनि ऊ आफ्नै मिलाउन सकिरहेको छैन।
तर अन्तिम लडाइँसम्म पनि अनि त्यहाँ मिलेन भनेर अनि यहाँ जे जे आउने कुरा चाहिँ छोडिदिन्छ त अनि यहाँबाट जाने कुरा। आज भारतीय बजार तहस नहस भएको छ सुनले गएर। यो सुन 100-100 किलो सुन यहाँ बिक्री हुन्छ र हुँदैन नि
अनि यो सुन नि यत्रो भइसक्यो, 21-22 दिन भइसक्यो,
होइन, पत्ता लाग्दैन। यो प्रसव वेदना लागिसकेको छ हेर्नुहोस्, बुझ्नु भएन कि। जस्तो डाक्टर कहाँ लगेर सुत्केरी लगिसकेपछि अब उहाँले नर्मल डेलिभरी दिन सक्नुहुन्न, बच्चा पाउन सक्नुहुन्न, अब अपरेसन गर्नु पऱ्यो भनेपछि अपरेसन गर्न अब कहाँ पुग्यो त, सिआइमा पुग्यो नि त। अब
तर सिआइबीमा पुग्यो क्या दाइ। म माने होइन, म जस्तो यत्रो 3 हप्ता भइसक्यो, आजसम्म प्रमाण पनि नष्ट।
त हामी शङ्का नगरौँ नजन्मिया बच्चालाई। मलाई विश्वास छ हेर्नुहोस्, भर्खरै त कति दिन भयो त, हिजोको अस्ति नै गठन गरिदियो होइन।
साउनको 3 गते होइन गठन गर्यो, उसलाई चाहिँ अझै अधिकार दिएको छैन, गर भनेर भनेको छैन, म निर्देशन दिन्छु भनेर प्रचण्डले भने मात्रै हो, उसलाई औपचारिक रूपमा सिआइबीलाई।
होइन दिएन भने के हुन्छ, प्रचण्ड आफै सिद्धिन्छ भने यहाँ छोड्छ भने। अब मैले जहिले पनि के भन्छु भने आगो छन्जेलसम्म छोप्न सकिन्छ भने यो धुवाँ भइसक्यो, चारैतिर बसेर हेरेको छ अब जनताले। हेर्नुहोस् जनताले के यिनीहरू ढुङ्गा खाएर भाग्नुपर्छ, राजा पछि भागे जस्तो। हेर्नुहोस् अब यिनीहरूको हातमा छैन त, यो त इन्टरनेसनली करण भइसक्यो कि।
तर प्रचण्ड जरैसम्म पुग्छु भनिरहेछन्, गृहमन्त्रीले सिआइबीलाई निर्देशन दिनलाई प्रचण्डलाई बाध्य पारे भनेपछि सकारात्मक कुरो पनि त हेराउन गर्न त खोज्दैछन् नि।
अब त्यही भएर त त्यो गर्नु पनि उहाँलाई कहाँबाट चाहिँ पावर मिलेको छ भन्ने कुरा त भने अब त्यो त उहाँले गरेर सोध्नु नि त भाइ, नत्र 32 सिटै प्रधानमन्त्रीकै त फुर्ती हुँदैन।
कहाँबाट मिल्यो दाइ भनिदिनुहोस् त।
हेर्नुहोस्
मान्छेहरूले यो इन्टरपोलमा पनि ध्यान आकर्षण भइसक्यो
सबैतिर गइसकेको छ यो
भने प्रचण्डलाई अन्तर्राष्ट्रिय भर्थेक भएर प्रचण्डले यो गर्न सकेका हुन्।
सर्टेन पिरियड।
के गर्नका लागि, कहाँसम्म पुर्याउनका लागि?
र मैले भने त हातमा भएको काँडाले खुट्टा काँडा निकाल्ने हेर्नु,
त्यसपछि उनको हालत के
उनको हालत त भगवान् जानोस्।
भनेपछि प्रचण्डलाई युथ
तपाईँलाई एउटै कुरा के गर्नु, हिटलरले किन आत्महत्या गर्यो होला?
मारिनुपर्ने कन्फर्म भइसकेपछि
त्यस कारणले चाहिँ यिनीहरूको के त भन्ने चाहिँ जुन काम, जुन अकर्मण्य कामहरू गरे यिनीहरूले, जनता भाँडमा जाओस्, देश भाँडमा जाओस्, सबै चिज आफू बनौँ, मै खाउँ मै लाउँ, सुख शैलवा मोज मगरौँ, म नाचौँ मै बाँचौँ, अरू सब मरौँ दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकभरि चिता खित्का छोड्यो अवश्य तामरे। मान्छे जलाएको चिता हान थाल्यो भने मान्छे देखेर नि, अहिले मान्छे देखेर है। त्यस कारणले अब सबैले खित्का छोडेर के त, र यिनीहरूको त के त भनेदेखि चाहिँ अब भेरीबार लड्ने गाईले राम राम भन्न सकिन्छ, कहाँ थाम्न सकिँदैन।
नेपाली नागरिकहरूले प्राप्त गरेको नागरिकता प्रमाणपत्रलाई निष्प्रयोजित गर्ने, बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ नि उनीहरूको चाहिँ मेजोरिटी होल्ड गराइदिने, त्यसपछि हाम्रो मुभेबल र इमुभेबल प्रपर्टी सबै अर्काको पल्टामा हालिदिने। यो अत्याचार गर्नुहुन्छ त यो अत्याचारलाई हामीले वडाबाट लखट्यौँ, गाउँ गाउँबाट लखटे। अहिले जो विदेशमा जान चाहन्छन् तिनीहरूको मात्रै छ, अरूको बाध्य गरेको छैन। त यो हामी नागरिकहरूको भुल के भन्नु होला भनेदेखि अब यो आम जानकारीमा पनि आएन। पत्रकार भनेका राष्ट्रका चौथो तेस्रो नेत्र, चौथो अङ्ग, चौथो अङ्ग तेस्रो नेत्र, अभ्यन्तर खोल्ने र यो भ्रम फैलाउने काममा यो मिडियाले पत्रकारिता जगतका चाहिँ एउटा ठुलो मान्छेहरूलाई पैसै खर्च गराएर यिनीहरूले प्रयोग गरेका छन्।
चौथो अङ्ग तेस्रो नेत्र।
जस्तो उदाहरणको लागि हेरौँ न, जिब्रो चबाएर सत्य लुकाएर किन गोर्खापत्रले त्यो गर्नुहुन्छ? गोर्खापत्रका मान्छेहरूलाई दोहोरो तलब खुवाएर आफ्नै भाषा सिद्ध्याउने, आफ्नै संस्थान त्यत्रो चाहिँ 1958मा स्थापना, 1958 जेठ 24 गते स्थापना भएको भाषा पाठशालालाई गोर्खापत्र सिद्ध्याउनुको लागि काम भइरहेछ। त्यसमा सञ्चार मन्त्री चुप लाएर भाषण मात्रै गरेर बस्नुहुन्छ? रेखा शर्माकै 10,000 वर्षको मन्त्री हो, 30,000 वर्षको चाहिँ नि सञ्चार मन्त्री हो। यो तथ्यगत कुरा हामीले खोलेर दिएका छौँ। अहिलेसम्म त्यो कारवाही भएको छैन। अब त्यहाँको महाप्रबन्धक र अध्यक्ष प्रधान सम्पादकलाई समेत हामीले राखेर कुरा गरेका छौँ। यो अत्याचार 1 2 3 हामी बोकेर हिँड्दैनौँ, बोक्न हुँदैन
अब नि जस्तो अब यो अत्याचार भइरहेछ, पैसाकै लागि भएको छ होइन?
एकदम पैसाको लागि। खुलेआम तपाईँले अहिले चाहिँ देश बेचेर घडेरी किन्ने, राष्ट्र मारेर अनि जनताको अधिकार समाप्त पारेर, जनताको अधिकार समाप्त पारेर आफ्ना छोराछोरीलाई विदेश तयार गराउने खुलेआम भइरहेछ त।
अब जस्तो ओम शब्दमा जाउँ अब है, ओम शब्दमाथि पछिल्लो प्रहार किन?
हजुर,
जस्तो ओम त हाम्रो काहीँ पाठ्यक्रममा पनि हामी देख्दैनौँ, काहीँ यो ओम शब्द प्रयोग गरेर पढ्नुपर्ने अवस्था हुन त हाम्रो धर्मकर्मका पुस्तकहरूमा ओम नभएर त्यहाँ कामै हुँदैन। कुनै जप गर्नु, गायत्री मन्त्रकै कुरा गरौँ न,
अब तपाईँले भन्नु न, अब यो हेर्नुहोस्,
हामी केही कुरा लेख्दा माथि ओमबाट सुरु गरिरहेको हुन्छौँ होइन?
ओम भनेको बीज मन्त्र हो, बीज अक्षर हो। तपाईँ अहिले अहिले अहिले
तर बाह्रखरीमा हामीले अक्षर सिकाउँदा, अक्षर शुभारम्भ गर्दा काहीँ पनि ओम पढ्नु पर्दैन,
होइन त्यो बीज मन्त्र किनभने अ उ म, अबाटै सम्पूर्ण अक्षरहरूको आरम्भ हुन्छ, अबाटै सम्पूर्ण कुराको आरम्भ हुन्छ र ओम अ उ म तिनवटा अक्षर मिलेर बनेको हुन्छ। तपाईँको ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् गायत्री मन्त्र ओमबाट आरम्भ भयो।
ओमबाटै सुरु।
ओम त्र्यम्बकं यजामय, ओम त्र्यम्बकं यजामय सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृता। ओम त्र्यम्बकं यजामय सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मा भनेर यसरी महामृत्युञ्जय मन्त्र ओमबाट आरम्भ हुन्छ। अहिले तपाईँ ऋग्वेद, सामवेद, यजुर्वेद जति चार वेद छन्, चार वेदका उपवेदहरू छन्, सम्पूर्ण वेदहरूका मन्त्रहरू ओमबाट आरम्भ हुन्छ।
जप चाहिँ किन ओमबाटै गरिन्छ? किन ओमबाट हुन्छन्?
ओम भनेको शक्तिको केन्द्र हो। जस्तो तपाईँको चाहिँ अहिले तपाईँ उमेश सुवेदी तपाईँका चाहिँ सारा अङ्ग प्रत्यङ्ग अहिले मैले देखिरहेको छु, तपाईँले मलाई देखिरहनु भएको छ।
हजुर,
तर मलाई अड्याउने, तपाईँलाई अड्याउने, जोगाउने, बचाउने तत्त्व के त? तपाईँले देख्नु भएको छ, तपाईँले मलाई बाहिरी आवरण देख्नु भएको छ, मेरो भित्री अभ्यन्तर तपाईँले देख्नु भएको छ? छैन। तपाईँको त्यो प्राण शक्ति हो। त्यो चराचर जगतको प्राण शक्ति भनेकै ओम हो क्या।
जस्तो यसले मुखबाट
सम्पूर्ण ध्वनि, अब तपाईँको प्राण, अपान, व्यान, उदान र समान पाँचवटा वायु छन्। पाँचवटा वायुबाट हामी चराचर जगतका मानव जगत यही प्राण, अपान, व्यान, उदान र समानबाट हामी जीवित छौँ। त हाम्रो अन्त्यपछि यो सम्पूर्ण पाँचवटा वायु वायुमै मिल्छ। तपाईँको यो पृथ्वी तत्त्व पृथ्वीमै मिल्छ, जल तत्त्व जलमै मिल्छ, अग्नि तत्त्व अग्निमा मिल्छ र आकाश तत्त्व आकाशमै मिल्छ। र त्यो सम्पूर्ण शक्तिलाई संयोजन गर्ने शक्ति केन्द्र ओम हो। ओम सिद्ध्याउनु भनेको यिनीहरूले हामी नेपालीहरूलाई जसरी अहिले किन हामीमाथि गौवध गर्ने, गौमाता वध गर्ने र वाणीलाई समाप्त पार्ने, वाणी बागेश्वरलाई समाप्त पार्ने एउटै सूत्रबाट एकसाथ भइरहेको छ। हेर्नुहोस्, यो नेपाललाई हामीले किन यो गौरक्षक भन्यौँ भन्दाखेरि नेपाललाई आविष्कार गरेकै गाईले, जसरी कोलम्बसले अमेरिका पत्ता लगाए भने जस्तै नेपाललाई पत्ता लगाउने पहिला गौमाता हुन्। गौमाता कसरी हुन् भन्नु होला भने हरेक दिन गौमाताले गएर शिवलिङ्गमा आफ्नो दुध चढाउनुहुन्थ्यो कैली गाईले। त त्यो गाई कहाँ जान्छ, किन दुधैन भन्दाखेरि नेमुनि ऋषिले निरीक्षण गर्नुभयो। जाँदाखेरिमा गौमाताले चाहिँ नि शिव भगवानलाई आफ्नो दुधका धारा चढाइरहनु भएको देखेपछि त्यहाँबाट शिवलिङ्गको प्रादुर्भाव भयो र गोरक्ष भनेको गोरखनाथ भनेको पनि शिव भगवानकै रूप हो र ओम अ शिवको अर्को रूप पनि हो। हेर्नुहोस्, शिव भगवानको शिरमा चन्द्रबिन्दु हुनुहुन्छ। अहिले चन्द्रबिन्दुलाई सिद्ध्याउने यो अहिले शिव संस्कृति, शिव सभ्यता र यसलाई समाप्त पार्ने यो अत्यन्त दारुण कारुणिक यो अत्याचार भइरहेको छ। यो सिङ्गो मानव सभ्यता र मानवतामाथिको हमला हो।
यो ओम शब्दको कुनै वैज्ञानिक महत्त्व र अर्थ पनि छ? ओम जपको
यति ठुलो महत्त्व छ यसको महत्त्व त अहिले हेर्नुहोस् न, वैज्ञानिकहरूले त्यो ब्ल्याक होल भनेका छन्। ब्ल्याक होल भनेकै ओम हो। ब्ल्याक संसार के कहाँ छ भने सम्पूर्ण रूपले यो हिजो चराचर जगतमा कुनै पनि प्राणी थिएनन्, कुनै पनि मान्छेको अस्तित्व अवशेष थिएन, तर पनि संसार थियो। वेदको यो ओम ध्वनि थियो नि त। र अहिले संसारमा कुनै पनि शक्ति समाप्त भए पनि ओम रहिरहन्छ। त्यो अविनाशी शक्ति हो ओम। त्यो ओम
ओम शब्द जप गर्नु ढोङ मात्रै होइन, होइन?
त्यो त मैले अघि भने नि, तपाईँले अ उ म तीन शब्द मिलेर बनेको हुन्छ। यसलाई ब्रह्मा विष्णु महेश्वर र इलेक्ट्रोन प्रोटोन न्युट्रोन।
अनि यो कुन धर्मको हो त? अनि हिन्दू धर्मको मात्रै हो भनेर चाहिँ यसलाई व्याख्या गरे जस्तो गरेर हिन्दूहरूमाथि प्रहार गरिन्छ। यसो बुझ्दै जाँदा त बौद्ध धर्ममा पनि ओम नभई नहुने रहेछ, जैनमा, सिखमा, सबै ठाउँमा ओम त जरुरी रहेछ त।
यो मूर्खतापूर्ण व्याख्या हो। यो चराचर जगत विश्व ब्रह्माण्डको शक्ति हो, यो विश्व ब्रह्माण्डको सभ्यता हो। यसमा कुनै जाति, कुनै धर्म, कुनै लिङ्गको भेद विभेद गरिएकै छैन। यसमा हेर्नुहोस् न, यति ठुलो महानता यसमा छ, कसैको निजी पनि होइन।
कसैको निजी पनि होइन यो, होइन?
त यसलाई समाप्त पार्ने केही निहित स्वार्थ भएका मान्छेहरूले किन गरेको छ भने यसको प्रादुर्भाव भएको, यसको कुल र मूल भूमि भनेको, यसको आविष्कार भनेको यो प्रादुर्भाव भएको नेपालबाट भयो। किन भयो भन्नु होला भने वेद कथ्यमा मात्र थियो, प्रथम ध्वनि हो।
यो प्रथम ध्वनि हो, होइन?
वेद व्यासले यसलाई यसको चाहिँ नि आविष्कारक, मूल आविष्कारक भनेको वेद व्यास हुनुहुन्थ्यो। व्यास हिमाल अहिले पनि नेपालमै छ। त अब यसलाई सम्पूर्ण रूपले यसको चाहिँ गर्ने पाणिनि ऋषिले गर्नुभयो, ब्रह्माण्डको आवाज हो।
यो ब्रह्माण्डको आवाज हो।
हेर्नु, अ इ उ ऋ ऋ ऐ औ ऐ ण यम गणम झबय गडद जब गडद खप चट चट तप कप स स सरहल। यो भगवान देवादिदेव भगवान शिवको डमरू ध्वनिबाट निश्चित भयो। यसलाई पाणिनीले यसलाई चाहिँ नि सूत्रबद्ध गर्नुभयो, 14 सूत्रमा आबद्ध गर्नुभयो। त ओम भनेको देवादिदेव भगवान शिवको रूप पनि हो। ब्रह्मा विष्णु महेश्वर त्रिरूपको मिलित स्वरूप हो त्यो। र यो तिनवटै शक्तिमाथि यिनीहरूले चाहिँ नि यो सभ्यता, वैदिक सभ्यतामाथि भएको यो विषाक्त हमला हो।
मुटुको आवाज पनि ओममै हो भन्छन्, शरीरभित्रका आवाजहरू सबै ओम नै हो भन्छन्,
एकदम सम्पूर्ण मुटुको आवाज जति पनि ध्वनि तपाईँको एउटा, तपाईँले अहिले यो मैले झिकेर यो कलम यहाँ राखेँ, यहाँ पनि ओम छ। जति पनि मैले प्राण अपान व्यान उदान समान पाँचवटै वायुमा
सागरको छालमा ओम छ, शङ्खको आवाजमा ओम छ, चन्द्रमामा ओम छ, सूर्यमा ओम छ।
सम्पूर्ण यो विश्व ब्रह्माण्डमा जति पनि ध्वनि उत्पादन, यसलाई चाहिँ नि ऋग्वेदमा मरुदगण भनिएको छ। अब यो ध्वनिका चाहिँ नि 49वटा वायुहरू छन्। त्यो 49वटै वायुमा अ उ म ओम हुन्छ। मैले भने नि मान्छेको हरेक मान्छेको मनमा सुख शान्ति आनन्द र ओम एउटा आनन्दको उचाइमा उठाउने महाध्वनि भनेकै ओम हो। अब हामीले योगासन गर्दाखेरिमा जहिले पनि यो तपाईँले हरेक मान्छेहरूले तपाईँले ठिक ढङ्गले ओम उच्चारण गर्नुभयो भने तपाईँ हरेक मान्छेको शिरदेखि पाउसम्म भएका सारा रोग व्याधिहरू नष्ट हुन्छन्। त्यो शक्तिको केन्द्र हो। त्यसलाई तपाईँले जुन केन्द्रित गर्नुभयो भने त्यो शरीरका अङ्ग अङ्गको उपचार ओम ध्वनिबाट हुन्छ। कुनै कृत्रिम औषधिको जरुरी पर्दैन। यो त्यो महाशक्ति हो।
किन जप गर्ने ओम? ओम जप किन गर्ने?
ओम जप गर्ने मैले अघि भने नि, ओम जप गर्दाखेरिमा तपाईँका शरीरमा अवरुद्ध भएका रक्त कणहरू त्यो खुल्छन्, शिरदेखि पाउसम्मका सबै। किनभने मान्छेको शरीरमा दुईवटा तत्त्वको चाहिँ हुन्छ, एउटा क्षारीय अर्को अम्लीय। क्षारीय र अम्लीय तत्त्वलाई सन्तुलन गराउनमा ओमको अत्यन्त ठुलो महत्त्व छ। हाम्रा ऋषिमुनि 88,000 ऋषिमुनिहरूले यति ठुलो अनुसन्धान, यति धेरै अध्ययन गरेर यो ओम लगायतका चाहिँ नि देवनागरी लिपि 64 वर्णहरू यो त सम्पूर्णको मन्त्र हुन् यिनीहरू। र अहिले नेपालीहरूलाई अहिले जे जति पनि विकृत भए, भाषा सुधारे सकल सुधार, भाषा बिगारे सकल बिगार, नेपालीहरूलाई भूमि र भाषालाई एकसाथ समाप्त पार्ने, नेपालीहरूलाई यो भूमिबाट शरणार्थी बनाएर लखेट्ने, यो जनावर बनाउने यो भित्री उद्देश्यका साथ यो काम भइरहेको छ।
हजुर।
र यो ओममाथि अहिले भएको हमला पनि यही कारणले हो र यो सम्भव हुँदैन। किनभने अहिले अब विश्वका सम्पूर्ण भूभागमा बसोबास गर्ने प्रबुद्ध व्यक्तित्वहरू, वैज्ञानिकहरूले ओमको महत्त्वलाई बोध गरिसक्नु भएको छ। र अब अहिले हिजोसम्म हामी एक्लै थियौँ, आज सारा न्यायालयमा अब यसको बोध हुन थालेको छ। आम सञ्चार माध्यम क्षेत्रमा काम गर्ने तपाईँहरू जस्ता व्यक्तित्वहरूलाई यसको बोध हुन थालेको छ। अब यो भ्रमको भारी बोकाएर यो देश र जनतालाई समाप्त पार्ने शक्ति यो नाम्य माटियामेट हुन्छ।
अब यो ओम जप चाहिँ कसरी, तपाईँ त आफू पनि एउटा चाहिँ पुरा साधना गरे जस्तो लाग्छ, योग साधना तपाईँका त्यो सामाजिक सञ्जालहरूमा हेर्दा यो ओम शब्दले चाहिँ, ओम शब्दको जप चाहिँ कसरी गर्ने हो?
हजुर हो,
अब साधनामा यसलाई साधनामा कसरी प्रयोग गर्ने के?
मैले अघि यसमा अब यो अहिले यो छोटो बसाइमा म धेरै कुराहरू भन्न सक्दिनँ।
हजुर।
अब अहिले यति मात्रै आम आदरणीय दर्शकहरूमा यो भनौँ, हरेक बिहान तपाईँ उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, आफ्नो नित्य कर्म गर्नुहोस्।
त्यसको आसन कसरी गर्ने, के कसरी गर्ने?
अब तपाईँलाई जुन आसन, वज्रासनमा बस्न मन लाग्छ, पद्मासनमा बस्न मन लाग्छ, अथवा तपाईँलाई जुन आसन बस्नमा मन लाग्छ त्यहाँ बसेर ओम तीनचोटि मात्रै उच्चारण गर्नुभयो भने तपाईँलाई दिनभरिको लागि ऊर्जा पुग्छ, पर्याप्त हुन्छ। जसरी तपाईँले एउटा कोठामा हरियो, निलो, पहेँलो, सेतो लगायतका सारा चिमहरू जडान गर्नुभयो, तपाईँको चिम यो चाहिँ चिम जडान छ, तर यो चिमहरूको चिम पावर हाउसमा जोडिएन भने चिम बल्दैन नि त, बल्छ? तपाईँको रङ्गिन चिमहरू बल्छ त? बल्दैन नि। हो, त्यो शक्ति केन्द्र हो क्या ओम। तपाईँले मैले अघि भने नि, यसरी अबाट आरम्भ गरेर उ म तपाईँले गर्नुहोस्, तपाईँको फोक्सोको श्वास प्रश्वास यसले निर्मूल गर्छ।
भनेपछि यो त औषधि विज्ञान पनि यही रहेछ,
औषध, महाऔषध विज्ञान, महाऔषध विज्ञान यसलाई यो चराचर जगतमा दुईटा तत्त्व छन् हेर्नुहोस्, जीवित र निर्जीव।
धर्म पनि यही रहेछ।
त्यो जीवित र निर्जीव दुवैलाई चलायमान पार्ने महाशक्ति हो।
ओम। अब यो संयोग हो कि यो चाहिँ नियोजित हो? जस्तो यतातिर ओम शब्द सिद्ध्याउने पनि यही बेला भएको छ। हुन त अब सर्वोच्चले के गर्छ हामी आशा गरौँ।
हजुर।
उतातिर धरानमा यहाँले भने जस्तो नेपाल पत्ता लगाउने नै गाईमा गौमाता भनेर यहाँले भनिराख्नु भएको छ, गौ हत्या पनि यही बेला भइरहेछ।
हजुर हजुर हजुर।
त्यति मात्रै भएन भनेर तपाईँको चाहिँ सर्लाहीमा मुस्लिमहरूले हिन्दू धर्मावलम्बीमाथि प्रहार गरेका छन्, त्यहाँ कर्फ्यू नै दिन लाउनु पर्ने अवस्था आएको छ। हिन्दू धर्म मान्नेहरूमाथि त्यो गणेशको मूर्ति राख्न खोज्दा त्यहाँ आक्रमण भएर मान्छेहरू घाइते भएका छन्। एकैपटक किन यसरी प्रहार भएको छ? के साँच्चीकै हाम्रो वैदिक सनातन धर्म अब कमजोर भएको हो? चौतर्फी आक्रमण किन?
म के विनम्रतापूर्वक अनुरोध गरौँ भने हामी कसैका बैरी र विरोधी होइनौँ र हामी कसैलाई अपमानजन्य शब्द प्रयोग गरेर गाली गलौज पनि नगरौँ। र हामी यति नेपाल मात्र यस्तो एउटा भूमि हो, यदि सानो भूगोलमा हामी सम्पूर्ण जात, धर्म, भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परालाई एकसाथ जगाएर जोगाएर बसेका बाँचेका मान्छे हौँ।
हजुर
अहिले नेपालीहरूलाई कुनै पनि नेपालीहरू हाँसेर बाँच्न र मिलेर बस्न नदिने यो भाइरसबाट, तत्त्वबाट हामी पीडित र प्रताडित भइरहेका छौँ। नेपाल र नेपालीमाथि अहिले दसैँ दिशाबाट, चार दिशाबाट होइन दसैँ दिशाबाट हमला छ। अब हामीले डराउनु पर्ने, तर्सनु पर्ने कुनै पनि कारण छैन।
हजुर,
हामी यो कुनै पनि जुनसुकै तत्त्व लागुन्, र मैले भने इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, तन्त्र, मन्त्र, यन्त्र तिनटैको केन्द्रबिन्दु नेपाल हो। र यिनीहरूले जतिसुकै प्रयास दुष्प्रयास गरे पनि यो जो ओम लगायतको चाहिँ यो देवनागरी लिपि, लिपिर्लिपि मयि लेखा लिपिर्मूर्ति स्वरूपिणी अक्षरम परमं ब्रह्म ज्योतिरूपम सनातनम कुलम क्षयम कृतम दोषम भाषाघातम च पातकम शास्त्रले भनेको छ। र अर्को तपाईँको एउटा रहस्यमय कुरा, किनभने म अध्ययन गरेर तथ्यगत कुरा मात्रै बोल्दछु र अनर्गल कुरा बोलेर कसैलाई गाली गलौज र अपमान गर्नु पनि हाम्रो उद्देश्य लक्ष्य होइन। त्यति प्राग ऐतिहासिक कालमा पनि नेपाल र नेपालीको अस्तित्व समाप्त पार्नको लागि ठुलो दुष्प्रयास प्रयास भएको हो हैन। त्यति बेलामा पनि त कृष्ण भगवानले नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं, नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं, गोपालेश्वर नामानाम यद्रछन्ति कलौ युगे, स्कन्द पुराणले भनेको छ। त्यति बेला पनि नेपाललाई यसरी दसैँ दिशाबाट चाहिँ नि आतताई अत्याचारीहरूले समाप्त पार्ने दुष्प्रयास गरेका थिए। वराहरूप धारणा गरेर श्रीकृष्ण भगवानले नेपालको अस्तित्व र महत्त्वलाई जोगाउनु भएको छ, बचाउनु भयो र आफ्नो द्वारकालाई समुद्र मुनितिर सुरक्षित राखेर नेपाललाई जोगाउनु भएको छ, बचाउनु भएको छ।
होइन नेपाललाई कसैले केही गर्न सक्दैन।
र यो शिवभूमि हो। मैले हरेक मेरा अन्तर्वार्तामा तपाईँहरू मार्फत आम भन्दै आएको छु, यो शिवभूमि हो, यो शिवभूमि हो, यो कल्याणकारी भूमि हो।
हजुर,
यसले संसारलाई भाषा दियो, साहित्य दियो, कला दियो, संस्कृति दियो, रीतिरिवाज दियो, परम्परा दियो, सारा कुरा दिने बाहेक यसले लिने काम केही पनि गरेको छैन। अहिले हिमालयहरू, विशाल हिमालयहरू उभ्याएर वातावरणलाई सन्तुलन गर्ने काम नेपालले गरिरहेको छ।
भगवान बुद्धलाई जन्माएर सारालाई शान्तिको सन्देश दिने यो भूमि हो। देवाधिदेव भगवान शिव, आराध्य देव भगवान शिवको वासस्थान हो। भगवान शिवले आफ्नो डमरू ध्वनिबाट 14 सूत्र, त्यो भाषाको चाहिँ ओम लगायतका 14 सूत्र दिएर संसारलाई, चराचर जगतलाई ज्योतिर्मय ज्योति दिने काम गरेको छ। हामी मुसलमानका पनि बैरी होइनौँ, क्रिस्चियनका पनि होइनौँ, लगायतका संसारका कुनै पनि शक्तिका बैरी र विरोधी होइनौँ। वेदले त के भनेको छ भने वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम। संसार एउटै देश हो, संसार एउटै देश हो। जसरी आकाश एउटै छ, पृथ्वी पनि दुईटा छैन नि त। केही मान्छेहरूको स्वार्थका कारणले गर्दाखेरिमा यो सम्पूर्ण वितण्डताहरू भइरहेको छ र नेपालमाथि किन यो आजै भइरहेको छ भन्नु होला भने नेपाल सम्पूर्ण रूपले एउटा शक्तिको केन्द्र हो र यो प्राकृतिक लगायतका सारा साधन स्रोत र सम्पत्तिले यो भूमि महिमा मण्डित छ र यो भूमिमा बसोबास गर्ने नेपालीहरूलाई यसरी द्वन्द्व र आन्दोलनको भुङ्ग्रोमा हालेर समाप्त पारेर यो हामी नेपाल र नेपालीको शक्तिलाई लुटेर लाने तत्त्वहरूले यो काम गरिरहेका छन् र यो हामी सम्पूर्ण जिम्दा नेपालीहरू बिम्झौँ।
हजुर। अब तपाईँले जिउँदा नेपाली बिउजौ भनेर आह्वान गरिरहनु भएको छ। अन्तिममा 15 वर्षदेखि निरन्तर यहाँ चाहिँ लागिराख्नु भएको छ। कहिले चाहिँ महान्यायाधिवक्ताको कार्यालयको त्यो अङ्ग्रेजी अक्षर हटाएर नेपाली राख्न यहाँले ठुलो योगदान गर्नुभएको छ, कहिले चाहिँ सहरी विकास मन्त्रालयमा पुग्नु भएको हुन्छ, कहिले इम्बोस्टमा, कहिले राष्ट्रिय परिचय पत्र, हरेक कुरा यहाँसँग जोडेर मैले पनि धेरै ठाउँमा त्यो अवसर पाएको छु सँगै जाने। अन्तिममा यहाँलाई सोध्न चाहन्छु, एक्लै गरिराख्नु भएको छ एकलव्य, हामी सम्झिन्छौँ नि एकलव्यलाई द्रोणाचार्यले नसिकाए पनि, उहाँ गुरु नभए तापनि उहाँले उहाँको फोटो राखेर निरन्तर गर्दाखेरि चराको आँखैमा उहाँले चाहिँ बाण हान्न सफल हुनुभएको थियो र पछि उहाँले औँला दिनु परेको थियो।
हजुर
मातृदासलाई पनि त्यो औँला कसैले दिनुपर्ने अवस्था नआओस्, हाम्रो चाहिँ यहाँलाई त्यो आग्रह पनि छ।
हजुर,
एकलव्य जस्तो निरन्तर किन लागिराख्नु भएको छ?
मलाई कुनै पनि भय पनि छैन, त्रास पनि छैन, डर पनि छैन। हेर्नुहोस्, जितात्मन प्रशान्तस्य परमात्मा समाहित, जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण दुःख सुखेषु तथा मानपमानयो। मलाई कुनै मान, कुनै सम्मान, कुनै इज्जतको लागि पनि मैले गरेको होइन मेरो व्यक्तिगत रूपले, र मलाई कुनै अपमान होला भन्ने होला कुनै डर त्रास पनि छैन। म नेपाल आमाको यो अन्न जल खाएर म चेतनशील भएँ, म हुर्केँ बढेँ र मेरो मूल र कुल दायित्व र जिम्मेवारी भनेको नेपाल जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति। हरेक नागरिकले आफ्नो जन्मभूमिको महानता, आफ्नो यसको चाहिँ प्रतिष्ठालाई जोगाउनु बचाउनु प्रत्येक नागरिकको दायित्व र जिम्मेवारी हो। र म एउटा सामान्य नागरिक भएको हुनाले त्यही मेरो दायित्व पुरा गरिरहेको छु। म यो जीवन सम्पूर्ण रूपले नेपाल आमा र आम दाजुभाइहरूको हित कल्याणको निम्ति समर्पित गर्न म तत्पर छु। मलाई त्यसमा कुनै हेजिटेट छैन, मलाई कुनै हीनताबोध छैन। र आज हामीले गरेको काम किञ्चित विचलित छैन।
किञ्चित विचलित पनि हुनु,
आज हामी सार्थक भएका छौँ नि त। इम्बोस पनि असंवैधानिक प्रमाणित भयो, मन्त्री परिषदले निर्णय गरेर राजपत्रमा निक्ल्यो, यो राष्ट्रिय परिचय पत्र 16 खर्ब रुपियाँ चाहिँ सिद्ध्याएर गरेको यो गलत साबितै भयो, यो गलतै हो।
16 अर्ब
16 अर्ब खाएर विश्व बैङ्कबाट यो अत्याचार असंवैधानिक अत्याचार थियो। अहिले हामीले 14 वर्षदेखि यो संयुक्त अक्षरमाथि हमला भयो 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 भयो, यो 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 माटियामेट हुनुपर्छ भनेर हामीले एकलव्य भएर आइरहेको थियो। आज सर्वोच्च अदालतले समेत एमिकस क्युरी बोलाएर त्यो चाहिँ त्यो तथ्यगत वास्तविकताको धरातलमा अवतरण गर्न बाध्य र विवश भयो नि त। हामीले उडन्ते कुरा गरेको भएदेखि यो सम्भव हुन्थेन नि त। र अब हामी दुईटा निकाय छ, गोरखापत्र र त्रिभुवन विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालयको मूलद्वारदेखि विश्वविद्यालयको पुस्तकालयको सम्पूर्ण अस्तित्व समाप्त पारिएको छ। अहिले हामीले के भनेका छौँ भने हामी संसारमा भएका कुनै पनि भाषाका कुनै पनि साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, सभ्यताका बैरी र विरोधी होइनौँ। र भाषा भनेको ज्ञानको असाध्यै ठुलो माध्यम हो। तपाईँले अङ्ग्रेजी जान्नुहोस्, फ्रेन्च जान्नुहोस्, चाइनिज जान्नुहोस्, हेब्रू जान्नुहोस्, खान्जी जान्नुहोस्, भाषा जानेर कसैको पनि घाटा हुँदैन, क्षति हुँदैन।
घाटा हुँदैन।
ऊ ज्ञान। तर आफ्नो अस्तित्व सिद्ध्याएपछि त मान्छेको के रहन्छ त महत्त्व? जबकि हाम्रो कुल र मूल स्रोत, शक्तिको स्रोत भनेको देवनागरी लिपिमा आधारित 64 वर्णाक्षरहरू हुन् र देवनागरी लिपि हो। ओम त यो जीवित र निर्जीव दुवै तत्त्वको चाहिँ शक्तिको केन्द्र हो भन्ने कुरा वैज्ञानिक रूपले पुष्टि प्रमाणित भइसकेको छ। त यस्तो महाशक्ति जोगाउन लाग्दाखेरिमा अब म एक्लो छैन, अब आम जनतामा एउटा जागरणको बत्ती बलिसकेको छ। अब यिनीहरूले जतिसुकै प्रयास दुष्प्रयास गरे पनि यो कपोल कल्पित कृत्य जालसाजीपूर्ण अत्याचार यो सम्भव हुँदैन। यिनीहरूले अरबौँ खरबौँ रुपियाँ खर्च गरेर यिनीहरूले गराएका विद्यावारिधिहरू जम्मै खोटो भइसकेका छन्। यिनीहरूका चाहिँ प्राडा भनेका, यी प्राज्ञ भनेका यिनको हैसियत के? नागरिकले तिरेको कर खाएर नागरिकै बोल्नेले नै बोल्ने भाषाको लिपि र अक्षर समाप्त पार्ने प्रज्ञा प्रतिष्ठानमा बस्ने प्राज्ञहरू, तिनीहरूलाई प्राज्ञ भन्छन् नागरिकहरूले, भन्न हुन्छ। र संस्कृति मन्त्रालयले सोचोस्, त्यहाँ यदि साँच्चै जिम्दा मान्छेहरू छन्, शासन प्रशासन गर्ने क्षमता भएका मान्छे छन् भने सचिव लगायतका सबै पदाधिकारीहरूले त्यो सोच्नुपर्छ। यो देशमा अहिले पनि प्रखर विद्वानहरू कानुनमा त्यत्तिकै छन्, न्याय क्षेत्रमा त्यत्तिकै छन्, साहित्यमा त्यत्तिकै छन्। हाम्रो प्रखर प्रबुद्ध व्यक्तित्वहरूको अभाव र तर त्यो
सम्बन्धित निकायले ध्यान राखोस्
सम्बन्धित निकायले हैन अक्षरम यो चाहिँ नि अक्षर मन्त्रहीनम, मन्त्र नभएको अक्षर छैन भने जस्तै, औषधि नलाग्ने वृक्ष र मन्त्र नलाग्ने अक्षर छैन भने जस्तै शक्ति स्रोत ज्ञान विद्या बुद्धि र चेतनाले पारङ्गत भएका नागरिकहरूको कुनै पनि अभाव र कमी छैन।
बेलैमा
बेलैमा हामी जागौँ र हामी संसारको पनि हित चाहन्छौँ, हामी नेपाल जननीको पनि अस्तित्व र महत्त्व चाहन्छौँ, जोगाउन बचाउन चाहन्छौँ।
जाको।
हामी छिमेकी देश र संसारका कुनै पनि देशका नागरिकहरूका बैरी र विरोधी पनि होइनौँ, गर्नु हुँदैन पनि। तर हाम्रो अस्तित्वमाथि धावा बोलिन्छ भने हामी मौनम स्वीकृति लक्षणम गर्न सक्दैनौँ, गर्नु हुँदैन।
हस्, यो महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण संवादका लागि यहाँले जुन अमूल्य समय दिनुभयो यसका लागि यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद, हार्दिक धन्यवाद उमेशजी। चुरो कुरो मार्फत तपाईँले मलाई बारम्बार बोलाएर परम आदरणीय दर्शकवृन्दहरूमा जुन ल्याइराख्नु भएको छ यो अत्यन्त पुण्य कर्म हो र यो कर्मको श्रेय यसरी आएर आफ्नो अभिव्यक्ति दिने अवसरको लागि म चुरो कुरो लगायत तपाईँ सबै परिवार र आम दाजुभाइ दिदीबहिनीहरूमा नमन गर्दछु। हामी बिम्झौँ, हामी जागौँ। हाम्रो देश जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी कुपुत्रो जायते क्वचिदपि न कुमाता नभवती। जननी जन्मभूमिको महानतालाई जोगाउँ, बचाउँ। नमस्कार, नमस्कार,
हस् हस् हस्। वरिष्ठ कवि समेत रहनुभएका अधिवक्ता रामेश्वर राउत मातृदासले 22वटा कृति प्रकाशित गरिसक्नु भएको छ र 25वटा कृतिहरू प्रकाशोन्मुख छन्। कानुन, राजनीतिशास्त्र, नेपाली साहित्य र शास्त्रीय सङ्गीतका साधक र आराधक रामेश्वर राउत मातृदास आजको चुरो बहसमा हुनुहुन्छ। उहाँ एकलव्य जस्तो निरन्तर भाषाका लागि लड्दै आइरहनु भएको छ, चाहे त्यो इम्बोस्टको विषयमा होस्, चाहे राष्ट्रिय परिचय पत्रका विषयमा होस्, उहाँले गरेका कुराहरू हामीले निरन्तर रूपमा चुरो बहसमा राखिरहेका छौँ। आजको चुरो बहसमा ओम अक्षरमाथि भएको प्रहार, ओम अक्षरको अर्थ, ओम अक्षर किन र के का लागि जरुरी छ, यो ब्रह्माण्डसँग कसरी जोडिन्छ भन्ने बारेमा उहाँसँग जान्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा उनै रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद, हार्दिक धन्यवाद।
अलिकति पृष्ठभूमि लामै भयो।
हजुर हजुर
यो ओम भनेर हामी भन्छौँ, हुन त आजसम्म एक कक्षादेखि अथवा जहाँदेखि म पढ्दै यहाँसम्म आएँ, मैले मेरो कोर्समा कतै ओम शब्द प्रयोग गरेर परीक्षा दिएको पनि छैन।
हजुर हजुर
काहीँ यो हामीले प्रयोग गरेर आफ्नो कोर्सको आफ्नो पढाइको चाहिँ दौरान यसलाई प्रयोग गर्ने अवस्था त छैन। तर यो ओम यी सम्पूर्ण शब्दहरूभन्दा अर्कोतिर राख्दा पनि यो त्यसै भारी छ जस्तो लाग्छ।
हजुर
ब्रह्माण्डीय ध्वनि भनेर हामी सुन्यौँ। खास ओम शब्द के हो, ओम शब्दको अर्थ के हो, यसको उत्पत्ति कसरी भयो, यो के का लागि हामी ओम शब्दलाई चाहिँ यति धेरै महत्त्व दिएर चाहिँ शिरभागमा राखेका छौँ? मैले यहाँबाट सुरु गरेँ।
हजुर, धन्यवाद उमेशजी, तपाईँले पृष्ठभूमिमा पनि धेरै कुराहरू भन्नुभयो। यो चुरो कुरोले यस्ता चुरो कुरो तथ्यगत कुराहरू तपाईँले ल्याइरहनु भएको छ र अहिलेसम्म मैले जति पनि चुरो कुरो मार्फत आम आदरणीय दर्शकहरूलाई अवगत गराइरहेको छु, हामीले कुनै पनि कुराहरू कपोल कल्पित कुरा, गाली गलौज, अपमान जन्ने कुराहरू र अरूलाई अपमान गर्ने र आफू ठुलो हुँ भन्ने काम हामीले कहिले पनि गरेका छैनौँ र गर्दैनौँ पनि। आजसम्म हामीले यो 15 वर्षदेखि यो भाषा बचाउँ अभियानमा लागिरहेका छौँ र आज नेपालभरि र संसारका सबै भूभागमा बस्ने विद्वान विदुषीहरूले यसको व्यापक अनुसन्धान गर्दै आउनु भएको छ। नासाका वैज्ञानिकहरूले यसलाई विशद अध्ययन गरिरहनु भएको छ र यो छोटो बसाइमा ओम शब्दको विषयमा म विस्तृत त के बताउन सकौँला र, किनभने 88,000 ऋषिमुनिहरूले हजारौँ वर्षको तपस्याबाट यसलाई परीक्षण सम्परीक्षण गरेर यसको चाहिँ महत्त्व, यसको महानताको विषयमा व्यापक रूपमा चाहिँ परिभाषित गर्नुभएको छ। मूलत ओम तीनवटा शब्द मिलेर बनेको छ, अ उ म। र यसमा हाम्रो वैदिक दर्शन अनुसार चाहिँ ब्रह्मा विष्णु महेश्वर, ओम ब्रह्मा विष्णु महेश्वर जो सर्जक, पालक र विनाशक।
ओम भनेको
र वैज्ञानिक भाषामा भन्नुहुन्छ भने इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, तीनटा। हेर्नुहोस्, यो तीनटा तत्त्वभित्र यो विश्व जगत मात्र होइन, चराचर जगतका सम्पूर्ण तत्त्व यसैमा हटाएका छन्। र संसारमा यो पृथ्वीमा मात्र होइन कि विश्व ब्रह्माण्डमा तीनवटा मात्रै तत्त्व छन्। त्यो के भन्दा हुनलाई भने तन्त्र, मन्त्र र यन्त्र। त्यो तन्त्र, मन्त्र र यन्त्रको बीज अक्षर हो ओम। ओम कुनै एउटा वर्गको, एउटा धर्मको, एउटा जातिको मात्र नभएर विश्व ब्रह्माण्डको शक्तिको केन्द्र हो।
जातको
हेर्नुहोस्, हाम्रा महान ती पूर्वजहरूले त्यो महानताको परिकल्पना गरेर यसलाई प्रादुर्भाव गरेर यो निश्चित गर्नुभएको छ। र हरेक मान्छेले हरेक दिन दिनको तीनचोटि मात्रै तपाईँले ओम उच्चारण गर्नुभयो भने, जस्तो यसको उच्चारण कसरी हुन्छ भने अ हेर्नु, अबाट आरम्भ हुन्छ, उ म, यो तीनचोटि उच्चारण यसले गर्नुभयो भने शिरदेखि पाउसम्मका सम्पूर्ण अङ्ग प्रत्यङ्गमा सकारात्मक शक्ति ऊर्जा हुन्छ। हेर्नुहोस्, अब हाम्रो यसको चाहिँ यो ओम भनेको सम्पूर्ण वेदको बीज अक्षर हो, बीज मन्त्र हो। ओम देव शान्तिरन्तरिक्षे शान्ति पृथिवीय शान्तिराप शान्तिरोषधय शान्ति वनस्पतय शान्तिर् विश्वदेवा शान्तिर्ब्रह्म शान्ति सर्वशान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति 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 वेदले भनेको छ। हेर्नुहोस् त, यो ध्वनि श्रवण गर्नको साथ मान्छेको मनमा एक किसिमको शक्तिको ऊर्जा हुन्छ। र यो किन तपाईँले यो यसमाथि हमला भइरहेको छ भने अहिले हामीले यो
जस्तै वर्णविन्यास बिगारेर ओम शब्द नै हटाउने निर्णय गरियो र यसका लागि सर्वोच्चमा रिट पनि परेको रहेछ।
रिट परेको छ। हजुर, हामीले यसलाई पहिला अहिले मैले हालेको रिट अहिले यही 30 गते छ।
यहाँ त अधिवक्ता पनि पर्नुभयो।
यो 64 वर्णाक्षर देवनागरी लिपि तथा 64 वर्णाक्षर बचायो बचाउँ भन्ने अभियान, यसलाई चाहिँ नि अन्तरिम अग्राधिकार समेत प्राप्त छ र अर्को पनि यो रिट परेको छ। अब यसको धमाधम, यसको चाहिँ धमाधम बोध भइरहेको छ। अब अहिले संसार।
यो कसले बिगारे हो? जस्तो वर्णविन्यास कसले बिगार्यो? जस्तो वर्णविन्यास बिगारेकै विषयमा सर्वोच्चमा रिट दायर गरिएको रहेछ।
अब तपाईँलाई म तथ्यगत रूपमा भनौँ, अहिले हामी 15 वर्षदेखि यो अध्ययनरत छौँ। यसमा हामीले अरूलाई दोष, गाली गलौच आदि इत्यादि गर्नुभन्दा सबभन्दा खराबी, सबैभन्दा बेइमानी, सबभन्दा बदमासी नेपाली अनुहारकै नेपालीहरूबाट भइरहेको छ। किनभने अहिले म तपाईँको यो सार्वजनिक मिडियाबाट म ती सबै व्यक्तिको नाम भन्दिनँ, किनभने यो अध्ययन गर्ने, अनुसन्धान गर्ने निकाय अख्तियार छ, तपाईँको चाहिँ नि यो साइबर ब्युरो छ, हैन, गुप्तचर निकाय छन्, न्यायालय छ। नेपाली भाषाका 85% प्राध्यापकहरू सबै नक्कली रहेछन्। कसैलाई ओम मात्रै सिद्ध्याउनको लागि पिएचडी गराइएको छ, कसैलाई क्षेत्रज्ञ सिद्ध्याउनेमा पिएचडी गराइएको छ, कसैलाई तालव्य स सिद्ध्याउनेमा विद्यावारिधि, एवं रीतिले एक एक कसैलाई य मात्रै सिद्ध्याउनेमा गराइएको छ। नेपाली भाषामा देवनागरी लिपिमा आधारित भएका स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा र 12 खरीका 12वटा समेत 64वटा वर्णहरू छन्। यो 64वटा वर्ण भनेको ध्वनि विज्ञानसँग ओमसँग आधारित छ, ओमसँग आधारित छ।
जस्तो ओम त एक रहस्यमय ब्रह्माण्डीय शब्द भनिँदो रहेछ।
यो ब्रह्माण्डीय शब्द हो। यो हाम्रा
शङ्ख ध्वनिमा पनि ओम शून्य छ, नदीको कलकलमा पनि ओम शून्य छ, हावा हुरी बतासमा पनि ओम शून्य छ।
त्यो सम्पूर्ण ध्वनिमा ओम रहन्छ। ओम नभइकन कुनै ध्वनिको उच्चारण नै आरम्भ नै हुँदैन। यो एउटा महाशक्ति हो। यो चराचर जगत नहुँदा पनि ओम रहन्छ। र यिनीहरूले यो किन गरे भन्नुहोला भने अहिले नेपालमा 129 जाति र 126 भाषा साहित्य कला संस्कृति छ। र यसमा मैले पटक पटक भन्दै आएको छु, जस्तो भुजिमूल रञ्जना लिपि जो नेवार भाषाको छ, यो विस्मृतिमा पठाइसकिएको छ। अहिले सिङ्गो यो नेवारी भाषालाई देवनागरी लिपिले अवलम्बन गरिरहेको छ। तपाईँको श्रीजङ्गा लिपि जो मुन्दुमको मुख्य भाषा हो, श्रीजङ्गा लिपि विस्थापित भइसकेको छ। अहिले संस्कृत भाषा, पाली भाषा, ब्रज भाषा, हिन्दी भाषा, मैथिली भाषा, नेपाली भाषा लगायत विश्वका सम्पूर्ण भाषाको कुल र मूल जननी भनेको देवनागरिक लिपि हो र त्यसको कुल र मूल भूमि नेपाल। र नेपालबाट यो सम्पूर्ण रूपले यो सिद्ध्याइदिइसकेपछि नेपालीहरूलाई जनावर बनाउने, नेपालीहरूलाई अहिले त बारम्बार भ्रष्टाचारमा आवाज उठिएको छ। एउटा आर्थिक भ्रष्टाचार, एउटा भूमि भ्रष्टाचार, र यो आर्थिक र भूमि भ्रष्टाचारभन्दा भयानक विषाक्त भ्रष्टाचार भाषा भ्रष्टाचार हो। जस्तो भूमि भ्रष्टाचार, जस्तो बालुवाटार लगायतका जति पनि भूमि भ्रष्टाचार भएको छ, त्यो पहिला कसको नाममा थियो, कसको नाममा गयो, भूमि त कसैले बोकेर लान सक्दैन नि। तपाईँको एउटा निर्णयले त्यो सबै बदर गरेर नासा दाखाको माध्यमद्वारा जो जसको हो त्यसैको नाममा कायम गर्न सकिन्छ। आर्थिक भ्रष्टाचार गरेको छ भने नेपालमा भ्रष्टाचार गरेर संसारको कुन बैङ्कमा लगेर राख्यो, स्विस बैङ्कमा लगेर राख्यो अथवा कुन बैङ्कमा लगेर राख्यो, त्यो त तथ्यगत फेला पर्छ नि त। र त्यो ठाउँका ठाउँ ठिकमा ठाउँमा ल्याउन सकिन्छ। तर भाषाको लिपि र अक्षर एक फेर सिद्ध्याइदिइसकेपछि मान्छे कथ्यमा मात्र सीमित हुन्छ, उसलाई पुनर्जागृत गराउन सम्भव हुँदैन। जस्तो अहिले अब रञ्जना लिपि, भुजिमूल लिपि सिद्धियो, अब त्यसलाई पुनर्स्थापना गर्नु भनेको भयानक कठिन काम हो। श्रीजङ्गा लिपि सिद्धियो, सिद्धियो। अब अहिले यो सबै देवनागरी लिपिले यसलाई अवलम्बन गरिरहेको छ। र यो किन भइरहेको छ तपाईँले बारम्बार प्रश्न गर्नुभयो र मैले यसलाई आम नागरिकहरूलाई म के अवगत गराउँछु भने भाषा भनेको हाम्रो अगम्य र अदम्य शक्ति हो। भाषा भएन भने हामी जनावरमा परिणत हुन्छौँ अथवा कथ्यमा मात्र सीमित रहन्छौँ र हाम्रो लेख्य साक्ष्य प्रमाण केही पनि हुँदैन। र हामीलाई देशभित्र बस्यौँ भनेदेखि बधुवा दास र देशभन्दा बाहिर गऱ्यौँ भने शरणार्थी दास हुन्छौँ। र हामीलाई यो बनाउने दुष्प्रयासका साथ ठुलो लगानी गरेर अहिले देशव्यापी रूपमा भाषा समाप्त पार्ने काम भइरहेको छ। जस्तो इम्बोस्ट हामीले 14-14 वर्षसम्म अनवरत रूपले सङ्घर्ष गरेर एउटा वैधानिक धरातलमा अवतरण गराउन बाध्य भयौँ। अब आम नागरिकहरूमा त्यो बोध भयो। जस्तो 16 अरब खर्ब रुपियाँ खर्च गरेर राष्ट्रिय परिचय पत्रको नामको चाहिँ एउटा पासो झुन्याएको थियो, जबकि राष्ट्रिय परिचय पत्रको पासो आवश्यकतै थिएन। नागरिकता प्रमाणपत्र जस्तो उत्कृष्ट व्यवस्था, संसारको उत्कृष्ट व्यवस्था, यसलाई सुधार गरेर यसलाई अहिलेको चाहिँ आएको प्रविधि अनुसार यसलाई अनुरूप गरेको भएदेखि सम्पूर्ण नागरिकहरूको भाषिकदेखि उनीहरूको चाहिँ साम्पत्तिक अधिकार सबै सुरक्षित हुन्थ्यो नि त। दाल भात तरकारी जिउज्यान सरकारी, सम्पूर्ण नागरिकहरूको अधिकार र यो चाहिँ नि उनीहरूको हित, उनीहरूको भाषिकदेखि उनीहरूका यावत अधिकार जोगाउने बचाउने दायित्व र जिम्मेवारी भनेको हरेक देशका सरकारहरूको हो। र यो विशेष गरी 62-63 पछि आएको परिवर्तनबाट 2041 सालबाट नेपाल प्रज्ञा प्रतिष्ठानले भाषा भत्काउन सुरु गर्यो र यसरी हाम्रा ओमलाई भत्काउने आँट गरेको थिएन। 72 सालको नेपाली शब्दकोशले ओमलाई हटायो, त्यहाँबाट आरम्भ भयो। दोस्रो चाहिँ दशौँले पनि ओमलाई ओम लगायतका 40% अक्षरहरू ध्वस्त पारेको छ। अब नेपाल
प्रज्ञा प्रतिष्ठान नै हो यो वर्णविन्यास बिगार्ने र शब्द हटाउने।
होइन प्रज्ञा प्रतिष्ठानलाई नभनौँ, प्रज्ञा प्रतिष्ठान एउटा चाहिँ नि संस्था हो।
तर त्यो प्रज्ञा प्रतिष्ठान त नेपाली भाषा नेपाली शब्दको संरक्षण र प्रवर्धन सम्वर्धन गर्नका लागि होइन र
त्यसको त्यो प्रज्ञा एकदम सही भन्नुभयो तपाईँले। नेपाल प्रज्ञा प्रतिष्ठान भनेको नेपाली भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, सभ्यता आदिलाई जोगाउने बचाउने दायित्व र जिम्मेवारी वहन गर्ने संस्थाको रूपमा त्यो स्थापित भएको हो।
शब्दहरू।
त्यसमा प्राज्ञिक व्यक्तित्वहरू त्यहाँ लानु पर्थ्यो, तर त्यो नलैकन त्यो प्रज्ञा प्रतिष्ठानलाई माध्यम बनाएर सम्पूर्ण भाषा भत्काउने योजनाका साथ उनीहरूले प्रशिक्षित गरेका त्यो किसिमका तस्कर र माफियाहरूको चाहिँ एउटा बङ्कर्स त्यहाँ बनाइयो र आम नेपालीहरूले तिरेको रगत पसिनाबाट राज्य कोषलाई खर्च गराएर, हाम्रो पैसा खर्च गराएर हामी नेपाली नागरिकहरूकै अस्तित्व र महत्त्वलाई समाप्त पार्ने काम भयो। जस्तो तपाईँले अस्ति हामीले एउटा तपाईँकै अन्तर्वार्तापछि हामीले गोर्खापत्रको सम्बन्धमा हामीले अहिले अध्ययन गरिरहेका छौँ। गोर्खापत्र हेर्नुहोस्, 1958 साल जेठ 24 गते स्थापना भएको गोर्खापत्र भनेको नेपालको पहिलो भाषा पाठशाला पनि हो। अहिले नेपाल त्यहाँ यही प्रज्ञा प्रतिष्ठानको शब्दकोशलाई प्रयोग गरेर संयुक्त अक्षर जति सर्लक्कै हटाउने प्रयोजनका साथ दिनको 70 देखि 80वटा संयुक्त अक्षर ओमदेखि सारा अक्षर समाप्त पारेर गोर्खापत्रले आफ्ना प्रकाशनहरू प्रकाशित गरिरहेको छ। जस्तो गोर्खापत्रले मुना, मधुपर्क, युवा मञ्च जस्तो चाहिँ अत्यन्त उत्कृष्ट काम गर्दै आएको थियो र अहिले हामीले त्यो सारा अध्ययन गरेका छौँ। गोर्खापत्र संस्थानले आज यो भाषा भत्काउने काम गरिरहेको छ। ओम लगायतका सम्पूर्ण शब्दलाई समाप्त पार्ने काममा गोर्खापत्रलाई समेत राष्ट्रिय पत्रिकालाई समेत प्रयोग गरिएको छ। अब यो त्रिभुवन विश्वविद्यालयका 85%
अनि त्यो बाहेक चाहिँ अर्को रहेछ नि त पाठ्यक्रम विभाग भन्ने रहेछ, पाठ्यपुस्तक विकास केन्द्र।
पाठ्यपुस्तक विकास केन्द्र, त्यो यो चारवटा निकाय अख्तियार हामीले पटक पटक भनेका छौँ, अख्तियार त्यहाँ प्रवेश गर्नु अनिवार्य छ र साइबर ब्युरो अनिवार्य छ र गुप्तचर निकाय अनिवार्य छ। यो यिनीहरूले हामी उनीहरूलाई सहयोग गर्न तयार छौँ र यो ठाउँका ठाउँ यो हामीले आत्तिनुपर्ने आदि केही पनि छैन। एउटा निर्णयबाट यी भाषा भ्रष्टाचारी, यी आतताई अत्याचारीहरू ठाउँका ठाउँ ठिक हुन्छन् र आज हाम्रा अबोध बालबालिकाहरूलाई अभिभावकहरूबाट शुल्क लिएर यो किसिमका भाषा सिद्ध्याउने काममा आफ्नो पैसा खर्च गरेर आफ्नै भाषा समाप्त पार्ने यो काम भइरहेको छ। यो तुरुन्त बन्द हुनुपर्छ। अहिले म तपाईँलाई भनौँ, यो पृथ्वीमा 234वटा देशहरू छन् र त्यसमध्ये 193 राष्ट्र संयुक्त राष्ट्रका सदस्य छन् हो र ती 193 देशकै संयुक्त जो सदस्य राष्ट्र छन्, संयुक्त राष्ट्रसङ्घको युनेस्को घोषित नीति के छ भने कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, सभ्यता आदि नाच्न, मास्न, हटाउन, मेटाउन पाइँदैन। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति छ र अहिले यो मौजुदा संविधानको धारा 1(1) विपरीत, धारा 5(1)(2) विपरीत, धारा 7(1) विपरीत, धारा 32(3) विपरीत, धारा 28 विपरीत, धारा 274 1 देखि 10 सम्मको विपरीत। यो यावत रूपले संविधानलाई खोस्टो पारेर बनाएर हामी सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको भाषिक अधिकारलाई माटिया मेट बनाएर हामीलाई जनावरमा परिणत बनाउने यो काम भइरहेको छ।
अब नि जस्तो यो अहिले ओम शब्द हटाएको अथवा वर्ण विन्यास बिगारेको विषयमा हामीले अघि पाठ्यक्रम नेपाल पाठ्यक्रम केन्द्रको पनि कुरा गऱ्यौँ, पाठ्यक्रम विकास केन्द्रको, यहाँले त्रिभुवन विश्वविद्यालयको कुरा गर्नुभयो, यहाँले चाहिँ प्रज्ञा प्रतिष्ठानको कुरा गर्नुभयो, सबै गोर्खापत्र सबैको कुरा गर्नुभयो नि।
हजुर, संलग्नता छ यिनीहरूको एकदम। हजुर,
जस्तो प्रज्ञा प्रतिष्ठानले 2072 मा निकाल्यो होइन बृहत शब्दकोश,
हो, त्यो एउटा रद्द भइसक्यो। 9 ओम, त्यसमा ओम लगायतका तपाईँ 14,000 शब्द, एउटा होइन दुईटा होइन, 14,000 शब्द सिद्ध्याएर ओम लगायतका सम्पूर्ण संयुक्त वर्णाक्षर स्वारलाकै सिद्ध्याइएको थियो।
त्यसमा ओम छैन, अब त्यो किन गरियो?
यो तपाईँको चाहिँ यो प्राडा हेमाङ्गराज अधिकारीको चाहिँ कमानमा 9 जना,
तारानाथ शर्मा, डाक्टर तारानाथ शर्मा र हेमाङ्ग राजको नाम चाहिँ धेरै ल्याइन्, झर्रो हो तारानाथ,
तारानाथको होइन, अहिले तारानाथले चाहिँ त्यति बेला पनि छोड्नुभयो, 4 जना लगाएको थियो। उनीहरूलाई यो चाहिँ अब नेपाली भाषालाई सिद्ध्याउनको लागि 4 र 5वटा माध्यम अपनाएकोमा एउटा झर्रोवाद, सरल र प्रविधि मैत्री, इम्बोस नम्बर, युनिकोड र मध्यम मार्ग, यो 5वटा माध्यम प्रयोग गरेर 10 वर्षभित्रमा सम्पूर्ण रूपले नेपाली भाषालाई कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने। त्यसपछि हाम्रो इतिहास गयो, त्यसपछि हाम्रो भूगोल गयो, त्यसपछि हाम्रो वेदका मन्त्रहरू गए, त्यसपछि हाम्रा सम्पूर्ण यसभन्दा पहिलाका हाम्रा चाहिँ ती महानतम महाकवि लक्ष्मीप्रसाद देवकोटा, मोतीराम भट्ट, आदिकवि भानुभक्त, कवि शिरोमणि लेखनाथ पौड्याल, गुरुप्रसाद मैनाली लगायत यी हाम्रा महारथीहरूका कृतिहरू स्वाट्टै सिद्ध्याउने। र अहिले हेर्नुहोस्, गोर्खापत्रले मोतीराम भट्टको पहिलाको मोतीराम भट्ट र अहिलेको मोतीराम भट्ट बेग्लै हुन् भन्ने पारेर अहिले धमाधम प्रकाशित गरेर तपाईँले म भानुभक्तको त हामीले यहीँ देखाइहाल्यौँ, एउटा लेखमा 170वटा अशुद्ध त्रुटि।
त्रुटि।
यसरी यिनीहरूले योजनाबद्ध ढङ्गले यो भाषालाई निष्प्रयोजित गर्ने। र अहिले गोर्खापत्रका आम भाषाप्रेमी सम्पादकहरू पनि जागरुक भइसक्नु भएको छ र यो हामीले मौनम स्वीकृति लक्षणम नगरौँ।
अब जस्तो हेमाङ्गराज अधिकारीको नाम यहाँले लिनुभयो नि, उहाँ नै हो यो ओम शब्द हटाउनेमा पात्र हो उहाँ त।
होइन, यो ऊ एउटा यो ऊ पात्र हो,
अनि आदिकवि के अरे राष्ट्रकवि माधव प्रसाद घिमिरेको ज्वाइँ पर्नु दो रहेछ फेरि,
उसले होइन, अब मैले अब ज्वाइँ जेठान के के पर्यो त्यो उसको कुरा हो, पर्ने नै हो। कसैको ज्वाइँ पर्ला, कसैको जेठान पर्ला, कसैको छोरो पर्ला, कसैको नाति पर्ला, कसैको नातिनी पर्ला, त्योसँग हाम्रो सरोकार भएन। उसले म त्यो अथवा नाम लिन म बाध्य भएँ। यो पात्र भनेको हाम्रा हजारौँ वर्षको अभ्यास, प्रयोग र परीक्षणबाट शुद्ध र परिष्कृत भएर आएका हाम्रा सम्पूर्ण संयुक्त वर्णाक्षर ओम लगायतका सबै सिद्ध्याउनको लागि 9 जना छन्। तपाईँको बद्रीविलास भट्टराई पनि हो, होइन, बद्रीविलास भट्टराई हो, तपाईँको चाहिँ नि डाक्टर जीवेन्द्र गिरी है, यो रमेश प्राडा, रमेश प्रसाद भट्टराई लगायतका 9 जना छन्।
नाम भनिदिनुहोस् न त।
9 जना हामीले यो तथ्य छ हामीसँग। यो तथ्य यिनीहरूले दोहोरो तलब खाएर त्रिभुवन विश्वविद्यालयको जागिरी भए बापत एउटा तलब खाने र त्यहीँ बसेर त्यो भाषा ध्वस्त सिद्ध्याएर विद्यार्थीहरूलाई यसरी अशुद्ध पढाए बापतको तलब अर्को खाने। त यिनीहरूलाई त यो त धारा 5(1)(2) बनाउ राष्ट्रद्रोह हो। अरू देशमा भएदेखि यस्ता राष्ट्रद्रोहीहरूलाई आजीवन कारावास हुन्छ, फाँसीको सजाय भए फाँसीको सजाय हुन्छ।
कारावास
म एउटाले चाहिँ नि सम्पूर्ण नागरिकहरूको अधिकार समाप्त पार्ने मैले अत्याचार गर्छु भने मलाई बाँचिराख्नुहुन्छ? मैले यदि गरेको रहेछु भने म पनि टुँडिखेलमा लगेर मलाई फाँसी दे, म देशको लागि समाजको लागि त्यो तयार छु। तर यो किसिमले सार्वभौम सत्ता सम्पन्न राष्ट्रको अस्तित्व र महत्त्वसँग अभिन्न रूपले जोडिएको भाषाको लिपि, भाषाको अक्षर, संयुक्त अक्षर सिद्ध्याउने काम हुँदा समेत मौनम स्वीकृति गरेर सरकार बस्छ भने यो सरकार कसको लागि सरकार? यसैले अहिले हामीले अरूलाई गाली नगरौँ। विदेशीहरूले के गरे त्यो उनीहरूको हितमा उनीहरूले गर्ने नै भए, स्वाभाविक हो। तर हाम्रो दायित्व र जिम्मेवारी भनेको हाम्रो राष्ट्र, हाम्रो समाज, हाम्रा नागरिकहरूलाई उनीहरूलाई अधिकार सम्पन्न बनाउने, उनीहरूको अधिकार रक्षा गर्ने दायित्व र जिम्मेवारी त हाम्रो सरकारको र
जस्तो नि यो मुद्दा 2073 साल भदौ 24 मा दर्ता भएको रहेछ।
हो।
अहिले जुन एमिकस क्युरी गठन गर्न सर्वोच्चले आदेश दिएको छ, यो चाहिँ 2073 साल भदौ 24 मा दर्ता भएको रहेछ।
हजुर हजुर
अब यो विषयमा चाहिँ जसरी सर्वोच्चले चाहिँ भाषा मुद्दामा एमिकस क्युरी मगाउने भनेर आदेश दिएको छ, यो एमिकस क्युरी भने कतिपय आम दर्शकलाई थाहा नहुन सक्छ, म पत्रकारलाई पनि थाहा नहुन सक्छ।
हजुर
तपाईँ त भाषाको लागि लडेको मान्छे मात्रै होइन, तपाईँ एउटा अधिवक्ता पनि हो, तपाईँ आफू बहस पनि गर्नुहुन्छ अदालतमा,
हजुर हो हजुर। मैले पनि दुईवटा मुद्दा यही मुद्दामा हालेको छ, मेरो पनि त्यो चलिरहेकै छ।
तपाईँ आफै मुद्दा दर्ता गर्नुभएको छ। एमिकस क्युरी भने चाहिँ के हो? सर्वोच्च अदालतले एमिकस क्युरी माग्यो, आदेश दियो एमिकस क्युरी मगाउने भनेको छ। यो एमिकस क्युरी भने के हो र यो कसरी मागिन्छ?
एमिकस क्युरी भनेको तपाईँको सरकारी अधिवक्ता लगायतका अब महाधिवक्ताका कार्यालयबाट सरकारी कानुन व्यवसायीहरूले बहस पैरवी गर्नुहुन्छ सरकारको प्रतिरक्षाको लागि। र एमिकस क्युरी भनेको सरकारभन्दा बाहिर रहेका जस्तो बार एसोसिएसनका विज्ञ व्यक्तित्वहरू, ज्ञान कानुनका विज्ञ व्यक्तित्वहरू, भाषाका विज्ञ व्यक्तित्वहरू र बारका चाहिँ प्रबुद्ध व्यक्तित्वहरूबाट लिइने राय परामर्श हो। त्यो सम्बन्धमा जस्तो गम्भीरतमभन्दा गम्भीर संवैधानिक विषयहरूको चाहिँ मुद्दा पर्यो, त्यसलाई चाहिँ तथ्यगत ढङ्गले न्याय निरूपण गर्नुपर्ने आवश्यकता भयो भनेदेखि संसारका अरू अरू देशहरूमा पनि जस्तो
यो कस्ता, जस्तो नेपालमा एमिकस क्युरीको बारेमा एक दुई पटक सुन्ने पनि हो, यो कस्ता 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 मुद्दामा गरिन्छ?
धेरैपट्टि
जस्तो यो मुद्दामा किन गरियो?
यो गम्भीर मुद्दा, गम्भीरतम गम्भीर मुद्दा जुन कुरा चाहिँ न्यायालयले न्यायाधीशको मात्रै बुद्धि बुद्धा र शक्तिले यसलाई न्यायिक निरूपण गर्न सक्ने अवस्था रहेन भनेदेखि देशभित्र रहेका प्रबुद्ध व्यक्तित्वहरू, कानुनविदहरू, विज्ञ वरिष्ठतम व्यक्तित्वहरू, न्यायालयलाई विश्वसनीय हुने व्यक्तित्वहरू समेतबाट बहस पैरवी गरेर उत्पन्न भएको विवादलाई न्यायिक निरूपण गर्ने तथ्यगत ढङ्गले, ताकि भोलि त्यो फैसला गर्दाखेरि, भर्डिक्ट दिँदाखेरिमा आम जनमानसमा त्यो किसिमको वैमनस्यता, त्यो किसिमको चाहिँ नि द्वैत अवस्था नरहोस् भन्ने पवित्र उद्देश्यबाट यो एमिकस क्युरीको प्रावधान लिन्छ।
यो गम्भीर हो। अब यसमा चाहिँ मान्य न्यायाधीशहरू डाक्टर कुमार चुडाल र विनोद शर्माको संयुक्त इजलासले एमिकस क्युरी मगाउने निर्णय गर्यो।
हजुर
यस पूर्व उक्त शब्दकोश लागू नगर्न अन्तरिम आदेश पनि भए रहेछ।
हो, एउटा त चाहिँ नि रद्द नै भयो होइन,
यो जुन ओम अब एमिकस क्युरी मगाएर यसको विषयमा फेरि जुन आदेश आउँछ नि त्यो अन्तिम आदेश हो त्यो।
त्यो विशद अध्ययन हुन्छ। अब त्यो शब्दकोशमा जुन विषय उठाइएको छ, हामीले जुन चाहिँ नि संयुक्त वर्णाक्षरहरू जस्तो तपाईँको क नै भनौँ, क प्लस अ बराबर क हुन्छ होइन, ओम नै भन्नुहोस्, अ उ म तिनवटा मिलेर ओम हुन्छ। त्यो ओम शब्द शब्दकोशमा छ कि छैन, शब्दकोशलाई के कारणले त्यो हटाइयो होइन? तपाईँको यही विषयमा रस्सामा एउटा मुद्दा पर्यो। रस्सामा केही समूहले गीता अध्ययन गर्न थाले। गीता अध्ययन गरिसकेपछि अर्को समूहले यो गीता भनेको हाम्रो समाजमा पनि नभएको नपढिएको गीता पढ्न थाल्यो, यसलाई प्रतिबन्ध लगाइ पाऊँ भनेर मुद्दा पर्यो। मुद्दा परेपछि रुसको अदालतले समग्र अध्ययन गर्यो। यसै गरी एमिकस क्युरीको समेत उसले चाहिँ नि यो गीता अध्ययन गर्न हुने या नहुने के हो, यो सारा अध्ययन विशद अध्ययन गरिसकेपछि गीताया पुस्तकम यत्र यत्र पाठ प्रवर्तते तत्र सर्वाणि तीर्थानि प्रयागादिनी तत्र वै ओ भन्ने चाहिँ उनीहरूले बोध गरे। ओहो, गीता घरमा राखेर अध्ययन गर्दाखेरिमा त यत्रो महाज्ञानको शक्ति प्रादुर्भाव हुँदो रहेछ भने आम नागरिकहरूलाई पढाउँदाखेरि त यो त सभ्यताको महानताको उचाइमा पुर्याउँदो रहेछ भन्ने बोध भएपछि रसाको अदालतले यसलाई चाहिँ नि रिटलाई चाहिँ नि खारेज गरेर सम्पूर्ण रूपले चाहिँ नि गीता अध्ययन। त्रिदास भन्नेले गीतामा विद्यावारिधि पात्रीदास विद्या हेर्नुहोस् उहाँ धारावाहिक गीताको चाहिँ उहाँले चाहिँ प्रवचन दिइरहनु भएको छ।
पात्रीदास, तपाईँ मातृदास उहाँ पात्रीदास,
हाम्रै न्याय छिमेकी देश भारतले चाहिँ नि भारतको चाहिँ नि 4-5 महिनाको अगाडिको चाहिँ नि एउटा मुद्दामा सर्वोच्च अदालतको भारतको सर्वोच्च अदालतले भारतमा बस्ने सम्पूर्ण नेपालीहरू प्रवासी हुन् भनेर फैसला दियो। दिइसकेपछि भारतमा बस्ने सम्पूर्ण नेपाली भाषी चाहिँ नि उनीहरूले चाहिँ नि एकसाथ आन्दोलन गरिसकेपछि उनले आफ्नो फैसला संशोधन गरेर प्रवासी भन्ने शब्द हटायो। यसरी गलत भएका कुराहरूलाई हटाउनु र आम सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको भाषिक अधिकारलाई जोगाउनु बचाउनु भनेको न्यायालयको पनि मूल र कुल दायित्व हो। किनभने भाषाभन्दा बाहिर संसारमा कोही पनि हुँदैन, न्यायाधीश र न्यायालय पनि हुँदैन, कानुन व्यवसाय पनि हुँदैनन्, हुँदै हुँदैनौँ हामी। त हामीले यो किन यो गरेका छौँ भन्नु होला भने भाषामा सुन्ने, बोल्ने, लेख्ने, पढ्ने चारवटा तत्त्व हुन्छन् र यो चारवटै तत्त्व निरन्तर रूपले प्रयोग र परीक्षण गर्ने भनेको हामी कानुन व्यवसायी हौँ। त हामी कानुन व्यवसायीहरूको भाषा सिद्धिसकेपछि त आम नागरिकहरू पनि केही पनि रहेनन् नि त। त्यसो भएको हुँदा यो ओम लगायतका हाम्रा हजारौँ वर्षको अभ्यास, प्रयोग र परीक्षणबाट शुद्ध र परिष्कृत भएर आइसकेका शब्दहरूलाई समाप्त पार्ने यो बेइमानी गोरखापत्र संस्थान, त्रिभुवन विश्वविद्यालयका नेपाली भाषाका प्राध्यापकहरू, नेपाल प्रज्ञा प्रतिष्ठान र पाठ्यपुस्तक विकास केन्द्रले योजनाबद्ध ढङ्गले अहिले तिनीहरू जसले जसले त्यो भाषा भत्काइरहेको छ यिनीहरूलाई ठुल्ठुलो राष्ट्रिय पुरस्कार दिने। अब अहिले यो संस्कृति पर्यटन मन्त्रालयले त्यस्ता व्यक्तिहरूलाई खोजी खोजी राष्ट्रको करोडौँ रुपियाँ खर्च गरेर तिनीहरूलाई पुरस्कृत गर्ने, जो जीवनभरि भाषाको निम्ति सङ्घर्ष गरेको छ उनीहरूलाई उनीहरूका कृतित्व, उनीहरूको व्यक्तित्वलाई माटियामेट समाप्त पार्ने र यी व्यक्तित्वहरूका कृतिलाई चाहिँ यी भाषा भत्काउनेहरूको कृतिलाई चाहिँ छाप्ने र जनतामा त्यो भ्रम फैलाउने र यिनीहरूलाई त्यो राष्ट्रिय पुरस्कारबाट पुरस्कृत गर्ने सम्मका बेइमानीहरू भइरहेका छन्। र
यो कसका लागि गर्छन् त यिनीहरूले? जस्तो पुरस्कृत गर्ने अनि यिनीहरू मार्फत भाषा मार्ने, यहाँले भने जस्तो 14,000 भन्दा बढी शब्द सके, वेदका शब्दहरू सके, हटाए, अब हुँदा हुँदा यिनीहरू ओममाथि प्रहार गरिरहेछन्। यिनीहरू कसका लागि गर्छन्, के का लागि गर्छन्? अघि यहाँले सुरुमै भनिरहनु भएको छ, हेर्दा त नेपाली अनुहारका छन्, नेपाली पोसाक लाउँछन्, नेपाली नै बोल्छन्, तर आफ्नै जननी, जननी हो नि भाषा त, आफ्नै जननीमाथि किन लात प्रहार गर्छन्, किन चाहिँ छुरी धस्छन् यिनीहरू?
जननी आमै हो। अब यो सबै मूल रूपमा तपाईँको अहिले तपाईँले कुरा गर्नुभयो, अब इम्बोस्ट गर्नको लागि मात्रै 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ हिनामिना राज्यकोष हिनामिना गरेर गरेको इम्बोस्टलाई।
पैसाकै लागि यिनीहरू।
यो कुरा मैले भनेको होइन, महालेखा परीक्षकको प्रतिवेदनमा छ। त यत्रो पैसा हिनामिना गरेर 2% मान्छेहरूले राज्यकोष हिनामिना गरेर समाप्त पारेर आफ्ना नागरिकहरूको अधिकार अर्काको पोल्टामा हाल्नको लागि यिनीहरूले गरेका। अब यो हेर्नुहोस्, अहिले यो राष्ट्रिय परिचय पत्रमा 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर प्रयोजन के भन्दाखेरिमा